हामीसँग यहाँ स्थानीय सर हुनुहुन्छ। नमस्कार सर।
नमस्कार।
तपाईँलाई अब धेरैजनाले चिन्न थाल्नु भएको छ है, र पनि तपाईँको शुभ नाम मैले
त जगतबहादुर नेम्बाङ यहीँकै स्थानीय माइखोला राजबाली भन्छ।
हजुर, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ, होटल व्यवसाय पनि हुनुहुन्छ तपाईँ।
होटल व्यवसाय 5 याक्थुङ्गा होटल भन्छ।
हजुर, यो जुन आज शनिबारको दिन है, हामी मङ्सिर 6 गते शनिबारको दिन चाहिँ यहाँ उपस्थित भएका छौँ र चाहिँ बिहानै लगभग हामी बिहानै यहाँनिर दर्शन गर्न आएको छौँ र यहाँनिरको वस्तुस्थितिबारे केही जानकारी दिनु न।
शनिबार यहाँ जतिखेर चाहिँ नि हाम्रो यो अब समिति बन्यो।
हजुर
अब समिति बन्नुभन्दा अगाडि म आफू ढङ्गले एकदम लागि परेको थिएँ।
हजुर
अहिले समिति बनेर पनि म आफू लागिरहेको छु र हिजो यहाँ खाने कामहरू गरियो, यहाँ पत्र पनि सरसफाइ गरियो, यी चोट लागिरहेको छ।
हजुर हजुर, सरसफाइ गर्ने काम गर्नुभयो। हजुर हजुर,
अब समितिहरू अझै त्योभन्दा बढी म सक्रिय भएर काम गरिरहेको छु।
सक्रिय। हजुर
समितिमा रहँदा मात्र काम गर्ने होइन, बाहिर बसेर पनि काम गर्ने हो।
हजुर,
म समितिमा रहँदिनँ पनि, म अध्यक्ष नै दियो भने पनि म रहँदिनँ, तर बाहिर बसेर म काम गर्छु भनेको छु।
ए हजुर।
र यता पनि काम गर्नुपर्ने धेरै छ र भक्तजनहरू आउने एकदम बढी मात्रामा। अब
अस्तिको शनिबार कति जति भक्तजनहरू उपस्थित हुनुभएको थियो, थोरै बताइदिनु।
अस्ति लगभग 200-250 जना आएको थिए, त्यस्तै आएको थियो।
हजुर हजुर। र अहिले पनि भित्र पूजाहरू चाहिँ एक बिहानै उपस्थित भएर पूजाआजा चलिरहेको छ र
र अहिले पूजाहरू भइरहेछ। हजुर हजुर, पन्चकन्या माता देवी जुन अब उत्पन्न भएको छ।
हजुर
र यो कुरा गर्दा गर्दै पनि अलिकति मैले अग्रिम पर्मिला कार्की हाम्रो 23 वर्ष चेलीलाई पहिलो म उहाँलाई धेरै धन्यवाद म दिनु सम्मान गर्न चाहन्छु र आशीर्वाद पनि दिनु चाहन्छु।
हजुर सम्मान गर्न चाहनुहुन्छ।
आकाशको 33 कोटी पृथ्वीको नाग नागिनीले र पाथिभरा माताले र माई भगवतीले र पञ्चकन्या देवी माताले चाहिँ उहाँलाई आशीर्वाद दिनु सकुन् र त्यो यी सबै देवी देवता नाग नागिनी उसको आङमा चढेर चाहिँ अझै खरो हिसाबले चाहिँ उसलाई शक्ति दिनु सकोस्। उसको जतिसुकै जति जति मान्छे बिरामी हुन्छ उसले उपचार गरेको उपचार लाग्दै जाओस्। उसको जति पनि सपनामा पहिचानमा उसलाई चाहिँ दबाई पानी चाहिँ दिनु सकोस् र जति उसले जे जे हेर्छ उसले त्यो सबै सफल गर्नु सकोस् भन्ने म उहाँलाई शुभकामना धन्यवाद दिन चाहन्छु। र अहिले अनि अर्को जुन कि यी भक्तालुजनहरू आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ जे जे इच्छा आउनुभएको छ यो पञ्चकन्या माता देवी आकाशको 33 कोटी पृथ्वीको नाग नागिनीले उहाँहरूको हाँकेको ताकेको चिताएको पुरा गर्नु भन्ने म आशीर्वाद।
यो के छ के अरे, तपाईँ त यहाँ स्थानीय हुनुहुन्छ, यहाँको भक्तजनहरूदेखि लिएर उत्पत्ति समयदेखि तपाईँ यहाँ हुनुहुन्छ, के छ यहाँनिर पूजा गर्न आउँदाखेरि श्रद्धालु भक्तजनहरूले के के चिजहरू चाहिँ यो ठाउँमा पूजा गर्न आउँदाखेरि चाहिँ के के चिजहरू चाहिँ लिएर आउनुपर्छ, के छ?
यहाँ पहिलो कुरा त यहाँ पहिलो यहाँ अब सुझाव अझै दिन धेरै बाँकी छ। यो मूलमा छिर्दाखेरि यहाँ जहाँ चेली बस्नुभएको छ यहाँ तलदेखि मात्र अलग्गै दिनुपर्छ भन्ने सेवा गर्नुपर्छ भन्ने कुराहरू छ।
हजुर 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 हजुर
र यहाँ पहिलो नम्बर त चोखो दुध भनेको चाहिँ नि पाछा पाछी नमरेको, अब गोरु नलागेको त्यसलाई चोखो दुध भन्छ।
हजुर हजुर
अनि गोबर अनि कोइलाबाट चाहिँ धुप सल्काउनु पर्छ भन्ने कुराहरू छ।
हजुर हजुर
र अलग्गैबाट अनि मासु मांस नखाइकन छिटेर माग्ने र जस्तो झापा इन्डियादेखि आउने खोलादेखि पुलदेखि पारी नै धुप सल्काएर अनि माई भगवतीसँग चाहिँ म आज सेवा गर्न आउँदैछु, यो ढोका खोलाइदिनु होला, खुल्ला पारिदिनु भन्दै उताबाट मागेर आएर यहाँ छिर्यो भने त्यो सफल पनि हुनसक्छ।
हजुर
र म आफै मागेको कुरा मेरो पुरा भइसकेको छ।
हजुर,
म जतिखेर चाहिँ म सेवा गर्न आएँ यहाँ पुलमा मेरो खुट्टा पनि ठेस लागेर यहाँ चोट पनि लागेको छ बिहान बिहान।
ए हजुर हजुर
र मैले जुन मागेँ सेवा गरेको थिएँ त्यो 2 घन्टा बिचमा फोन आइसक्यो, मेरो सफल भइसक्यो।
भयो।
म आफ्नो र म विश्वास गरिसकेको छु।
ए सफल भयो, तपाईँ विश्वास गर्नुहुन्छ। ए ठिक छ, हामी यहाँको वस्तुस्थितिबारे जानकारी लिँदैछौँ।
र यहाँ पत्र पनि छ, देवी यहाँ पत्र पनि छ, यहाँ हजुर यहाँ उत्पन्न भएको छ।
परतिर पनि हो उहाँले? ए हो। यसरी चाहिँ यतिखेर भक्तजनहरूको गुइँसो छ र यसरी पूजा गरिरहनुहुन्छ। यो जुन तपाईँहरू देखिराख्नु भएको छ यहाँ चाहिँ पञ्चकन्या पाथिभरा माताको यो उत्खनन गरिएको
घरमा जाँदा त्यहाँ पर शिवजीलाई गर्ने ल, पर शिवजी पर यताबाट हेर्नु त, होइन यहाँ गर्नुभयो, अब त्यहाँ गर्नु।
उत्पत्ति शिला
कतिलाई गर्नु त्यहाँबाट शिवजीलाई गर्नु।
देखिराख्नु भएको छ। मैले तपाईँहरूलाई दर्शन गराउँदैछु।
घर काम घर।
अनि गुरु पनि हुनुहुन्छ। गुरु नमस्कार, तपाईँको शुभ नाम बताइदिनु।
हजुर राधेश्याम हजुर, मेरो होमनाथ तिमसिना यहीँ गोलाखारका भन्ज्याङ।
घर तपाईँको? गोलाखर्क। यहाँ थोरै यो जुन पूजा पाठ कसरी गरिन्छ, कुन कुन देवता कता कता हुनुहुन्छ, थोरै जानकारी दिनु न मलाई।
ए हुन्छ हुन्छ। यहाँ हामी चाहिँ अब क्षमा याचना पश्चात जो हाम्रो पञ्चमी तिथिको क्षमा याचना भयो, त्यहाँदेखि समितिले अब यहाँ वैदिक विधिले पूजा गर्नु भनेर माताको आदेश आइसकेपछि अब अनि हामीलाई खबर गर्नुभयो।
हजुर हजुर हजुर
अनि त्यही भएर हामीले वैदिक विधिबाट पूजा गर्न सुरु गऱ्यौँ।
हजुर, अलिकति यतापट्टि फर्किँदै।
अनि त्यस पछाडि वैदिक विधिमा पहिले आएर आउनुहुन्छ भक्तजन, हामी पहिले गणेशलाई देखाउँछौँ रातो कपडा भट्टामा।
ए हजुर,
त्यहाँ पहिले गणपतिको पूजा भइसक्यो, त्यहाँबाट अनि त्यहाँबाट नाग, अनि त्यहाँबाट देवीको पूजा गर्छ। पहिले गणेशको पूजा गर्नु पर हो त्यहाँ।
गणेश, त्यो रातो कपडा भएको।
हजुर हजुर।
हजुर, उहाँ गणेश भगवान हुनुहुन्छ।
त्यहाँबाट पञ्चकन्या पाथिभराहरू मूल शिला भइहाल्नु भयो, त्यहाँको शिला नै हुन्छ।
हजुर।
त्यहाँबाट सिकारी भनेर यहाँ पूजा गर्दैछौँ शिवजी पहेँलो कपडामा।
ए हजुर,
अनि यहाँनिर हाम्रो नागराजा, हजुर नागदेवता, माताले आफै आएर उत्पत्ति गर्नुभएको।
ए यता नागदेव हुनुहुन्छ। ए ए ए हजुर,
दुई शिला तल हुन्छ भने तिन शिला यहाँ माथि हुनुहुन्छ, 1 2 3।
ए ए हजुर,
हजुर रातो कपडा पर दाहिनेपट्टि। हजुर। अनि त्यस पछाडि विन्ध्यवासिनी पर पूजा गर्दैछौँ।
ए माथि विद्यावासिनी।
हजुर हो बाह्य देवता।
ए हजुर, धन्यवाद।
तपाईँ कहाँबाट? हस् हस्, तपाईँ कहाँबाट?
हजुर, हामी झापाबाट, झापा बिर्ताउबाट।
जहाँबाट कुन ठाउँ? हजुर हजुर हुन्छ।
ए ल, यसरी भक्तजनहरू आउने क्रम जारी छ।
अब भिड हुन्छ, अब आउनु थाल्नुहुन्छ, अब भिड हुन्छ।
अब बिस्तारै भिड हुन्छ। गुरुलाई धन्यवाद है।
हस् हस् हस्,
यसरी भक्तजनहरू आउनु भएको छ। हामी इलाम जिल्लाको राजदुवाली अवस्थित नयाँ शिला उत्पत्तिसँगै पञ्चकन्या पाथिभरा माताको नामाकरण भएको यो शिलामा चाहिँ विभिन्न भक्तजनहरूको घुइँचो यस्तो छ। विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरू चाहिँ आउनुभएको छ र यो भिडलाई म तपाईँहरूमाझ देखाउँदैछु। यस्तो छ, विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजनहरू आउनुभएको छ। यस्तो भिड छ है। अघि अझै धेरै भिड थियो र अहिले चाहिँ अलिक कम भएको छ। यहाँनिर चाहिँ एक बिहानैदेखि चाहिँ श्रद्धालु भक्तजनहरू विभिन्न स्थानबाट आउने र पूजापाठ गर्ने प्रचलन सुरु भएको छ र बाहिर पनि धेरैजना महानुभावहरू हुनुहुन्छ। यस्तो छ यहाँको दृश्य। नमस्कार, आज शनिबारको दिन पूजा गर्न आउनुभएको।
नमस्कार हजुर। हजुर,
हजुर, को को आउनुभएको छ?
म मेरो श्रीमती अनि दुईटा नानीहरू र छोरो।
तपाईँ कुन ठाउँबाट आउनुभएको?
म इलाम चोक बजारबाट।
इलाम, यहीँ स्थानीय हुनुहुँदो रहेछ।
हजुर,
तपाईँ के छ यो कतिौँ पटक आइपुग्नुभयो तपाईँ?
ठिक छ ठिक छ, एकदम दामी छ।
म पहिलो पटक हो, म अस्ति।
पहिलो पटक?
हजुर,
ए, तपाईँ के सुनेर के बुझेर आउनुभयो यहाँनिर?
अब हामी प्रकृति पूजक हौँ। हेर्नुहोस् होइन, एउटा माताले चाहिँ सपनामा देख्नुभएको शिलालाई उत्खनन गर्दाखेरि सबै अब यो पूर्व भनेको इलाममा बस्ने मानिसहरू चाहिँ प्रकृति प्रेमी छन्।
हजुर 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 हजुर।
उहाँको सपनालाई हामीले चाहिँ मूर्त रूप दिँदै दर्शन गर्न आयौँ। वास्तवमा भेटियो पनि त्यही खालको अरू दर्शनार्थीहरूको घुइँचोले पनि देखाउँछ। हामी विश्वास गर्छौँ भगवान्माथि।
तपाईँ यहाँ बहिनीहरू पनि आउनुभएको छ। नमस्कार, तपाईँहरू कुन ठाउँबाट आउनुभएको थियो? ए जुत्तालाई, ए ठिकै छ, खोलेर आइदिनु भइहाल्छ होइन? ठिक छ। तपाईँहरू झापाबाट आउनुभएको? ताप्लेजुङबाट आउनुभएको। ठिक छ, राम्रोसँग दर्शन गरेर जानु होला ल। ओके, हामी अलिकति अगाडि जाँदैछौँ। यहाँको दृश्य
इलाम नगरपालिका वडा नम्बर 9 हुने इलाम नगरपालिका वडा नम्बर 9 हुने।
वातावरण। कुन कुन नगरपालिका? ए, तपाईँ कतिौँ पटक हो, के छ?
यो मेरो तेस्रो पटक हो।
तेस्रो पटक आइसक्नुभयो?
हो, नजिकै पर्छ, त्यसले गर्दा शनिबार शनिबार आइन्छ।
ए ए हजुर। तपाईँ पहिलोपल्ट आउनु र अहिले तेस्रोपल्ट आउनुमा के छ थोरै बताइदिनु फरक।
पहिलोपटक आउँदाखेरि हामीले यसलाई व्यवस्थापन गर्नलाई थोरै सहजीकरण गऱ्यौँ होइन।
हजुर
अनि अब बिस्तारै बिस्तारै व्यवस्थापन हुँदैछ। अब दोस्रो पटक आउँदाखेरि अलिकति श्रद्धालु भक्तजनहरूको अलिकति भिडभाड रह्यो र आज तेस्रो पटक आउँदा पनि अझ बढी श्रद्धालु भक्तजनहरूको उपस्थिति पाइयो।
हजुर। जस अहिलेसम्म आइपुग्दाखेरि चाहिँ
हो,
श्रद्धालु भक्तजनहरूको भिड हुने क्रम जारी छ।
हजुर, जारी नै छ। यो धेरैतिर यसको प्रचार प्रसार हुनु
तपाईँ त यहाँ स्थानीय पनि हुनुहुँदो रहेछ होइन?
हो।
अब कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
हामी यी मासतिर आएको भन्यौँ।
ए, हन्ज्याङबाट आउनुभएको?
हजुर हजुर।
ए,
यो के के बालिन्छ, के चढाउँछ, फुल चढाउनु?
फुलहरू केही चढाउनु न हुन्छ होइन? फुलपातीहरू जे जे छ यसो एउटा एउटा चढाउनु न।
एउटा फुल टिप दुईटा हातले, दुई हातले।
बाबु पनि तपाईँको छोरो?
हजुर।
ए, पढाइ राम्रो होस् भनेर माग्नु होइन?
भगवान्सँग।
फेरि एक्सक्लुसिभ समाचार आएको छ। यहाँनिर एउटा फेरि नयाँ शिला भेटिएको छ र यो विषयमा फेरि म तपाईँहरूमा जानकारी लिएर उपस्थित भएको छु। यहाँनिर स्थानीय
मजाले निहालेर हेर्नु त कुन देवी देखिन्छ अरे त त्यहाँ हेर्नु त सबै देख्नुहुन्छ क्या।
चाहिँ के भन्नुभयो कुरो बुझिन?
ए यसमा पनि देवीको उहाँ पनि माता नै हुनुहुन्छ नि त।
ए, नयाँ शिला उत्पत्ति भएको हो अहिले फेरि?
उहाँ माता हुनुहुन्छ, उहाँले हिजैदेखि भन्दै हुनुहुन्थ्यो।
ए हजुर, एउटा
अनि म चाहिँ भाइरल हुनु छैन, मलाई यहाँ छ, तपाईँहरू आफू निहालेर हेर्नु त यो शिलामा के देख्नुहुन्छ भन्नुभयो। त्यही भएर
ए यो चाहिँ यहाँ सरसफाइ गर्ने कार्यक्रम चल्दैछ।
हेर्नु त यहाँनिर के देख्नुभयो शिलामा?
अस्ति माताको त देखेको थिएँ, माताको त आएको थियो, पुरै आएको थियो मलाई झ्याप्पै क्या।
यहाँ यो शिलामा हेर्नु त मजाले के देख्नुहुन्छ?
यहाँ चाहिँ हेर्नु पर्छ।
ए हो त, अनि यस्तो उयो हो त, यस्तो यस्तो परेको छ त, अगाडि यस्तो यस्तो हो नि त।
जे
हो, जगत दाइले देख्नुभयो।
यो है।